आज म तपाईहरुलाई बीएड थर्ड इयरको यो नेपाली सब्जेक्ट नेपाली भाषा शिक्षण भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन सेट 4 सेयर गर्न गइरहेको छु। यो सेट नम्बर चाहिँ 4 रहेको छ। यसको चाहिँ प्रत्येक युनिटसँग सम्बन्धित, प्रत्येक एकाइसँग सम्बन्धित यसमा चाहिँ क्वेसनहरू रहेको छ। एक्जाममा सोधेका र सोधिने खालका यो चाहिँ क्वेसनहरू हुन्। तपाईले चाहिँ सुरुदेखि प्र्याक्टिस गर्न सक्नुहुन्छ। यदि तपाईले सुरुदेखि प्र्याक्टिस गर्नुभयो भने तपाईलाई चाहिँ प्रत्येक एकाइ रिभाइज पनि हुन्छ। त्यही भएर तपाईले चाहिँ सुरुदेखि यसलाई प्र्याक्टिस गर्नुहोला र तपाईले चाहिँ आउने क्वेसनहरू छ भने तपाईले त्यसलाई छोडेर अर्को क्वेसनतर्फ जानुहोस् र त्यो क्वेसनको चाहिँ मेन मेन पोइन्टहरू तपाईले चाहिँ याद गरेर अनि तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। 1 नम्बरमा यहाँ क्वेसन रहेको छ, नेपाली भाषा शिक्षणको आवश्यकता स्पष्ट पार्नुहोस्। 2 नम्बर, विषय र माध्यमका रूपमा पहिलो भाषाको उपयोग कसरी गर्न सकिन्छ लेख्नुहोस्। 3 नम्बर, माध्यमिक तहमा कविता शिक्षणको प्रयोजन र प्रक्रियाबारे चर्चा गर्नुहोस्। 4 नम्बर, सुनाइ क्षमतामा अवरोधहरू उल्लेख गरी तिनको निराकरणका उपायहरू प्रस्तुत गर्नुहोस्। 5 नम्बर, बोलाइ र लेखाइका बीच के कस्तो सम्बन्ध रहेको छ लेख्नुहोस्। 6 नम्बर, उच्चारण शिक्षणमा अँगाल्नुपर्ने शिक्षण कार्यकलापलाई प्रष्ट पार्नुहोस्। 7 नम्बर, पठनबोध शिक्षणका कार्यकलाप उल्लेख गर्नुहोस्। 8 नम्बर, कोष प्रयोग गर्ने तरिका सुझाउँदै यसको आवश्यकता प्रस्ट्याउनुहोस्। 9 नम्बर, माध्यमिक तहमा लिखित अभिव्यक्ति शिक्षणका प्रमुख कार्यकलापहरू उल्लेख गर्नुहोस्। 10 नम्बर, वाक्य रचना शिक्षणको परिचय र औचित्य प्रष्ट पार्नुहोस्। 11 नम्बर, कार्यमूलक व्याकरणको प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस्। 12 नम्बर, भाषा शिक्षणमा प्रयोग हुने श्रव्य दृश्य सामग्रीको सूची बनाउनुहोस्। 13 नम्बर, वस्तुगत प्रश्नको परिचय दिई एक एकवटा उदाहरण प्रस्तुत गर्नुहोस्। 14 नम्बर, एकाइ योजनाको नमुना बनाउनुहोस्। 15 नम्बर, उपचारात्मक शिक्षाको परिचय दिँदै आवश्यकताको चर्चा गर्नुहोस्। यो चाहिँ 15वटा चाहिँ क्वेसनहरू रहेको थियो। प्रत्येक एकाइबाट चाहिँ यो क्वेसनहरू चाहिँ रहेको छ। तपाईले चाहिँ यो एक एक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको सेटहरूको पनि म तपाईँलाई चाहिँ यसरी नै क्वेसन सेटहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।